इलाम सदरमुकामबाट गाउँ जाने सडकहरू हिलाम्मे भएपछि दैनिक उपभोग्य वस्तु खरिद गर्नुका साथै बिरामी हुँदा अस्पताल जान समेत समस्या भएको छ। बर्खा लागेसँगै यहाँका सडकहरू हिलाम्मे भएर बिग्रन थालेपछि स्थानीयले शास्ति भोग्नु परेको हो। इलामको फाकफोकथुम गाउँपालिकाको केन्द्र आमचोक पुग्ने बाटोहरू बिग्रिएपछि नागरिकले शास्ति भोग्नु परेको छ। बाढी र पहिरोका कारण सडक भत्किएर जिल्ला सदरमुकामबाट गाउँपालिकाको केन्द्र पुग्ने गाडी सहजले गुड्न नपाएपछि नागरिकलाई यात्रा गर्न कठिन भएको छ। अधिकांश ठाउँमा सडक भत्ताभुङ्ग भएका छन्। कच्ची सडकहरू भत्किएपछि सर्वसाधारणलाई आवत जावत गर्न कठिन बन्दै गएको हो। गाडी चालकहरूले निकै दुःखले यात्रा गराउने गरेका छन्। धेरैजसो ठाउँमा बाटो खनेर र यात्रुहरू उतारेर मात्र गाडी गुडाउने गर्दछन्।
यस्तै छ हौ, अब गाडी चिप्लेर एकातिर जान्छ, गाडी चिप्लेर भौसीतिर पर्छ भन्ने डर हुन्छ प्यासेन्जरलाई। अब यहाँबाट उठाएर लगिसकेपछि उहाँ ठाउँमा पुर्याउनु पर्छ। अब जसरी भए पनि पुर्याउनै पर्छ। उतारेर हुन्छ कि के गरेर हुन्छ, तानेर हुन्छ कि खनेर हुन्छ कि के गरेर हुन्छ, पुर्याउनै पर्छ। ठाउँमा त पुर्याउनै पर्यो। अब गाउँतिर बाटो बनाइदिएला भन्ने अझैसम्म केही टुङ्गो छैन।
आमचोकबाट इलाम गाडी सञ्चालन गर्ने सवारी व्यवसायी लक्ष्मण दाहाल दैनिक गाडीमा समस्या आउने गरेको बताउँछन्।
त्यही त आवत जावतमा अब समस्या त अब हिउँदमा सुक्खा समय भएकोले गर्दाखेरि हिउँदमा चाहिँ अब सहजै जस्तो छ। अब बर्खा झरी लाग्न थालेपछि अब समस्या धेरै नै भइरहेछ। अब आउन हिँड्न जान आउन गाह्रो परेका त्यस्ता समस्याहरू त्यहाँका कार्यालयहरूका कर्मचारीदेखि लगाएर पार्टी प्रतिनिधिहरू सबैसँग हामीले भेट्दै पछि यस्ता कुराहरू बेलैदेखि राखेको हो। पछि बर्खालाई समस्या हुन्छ भन्ने कुरालाई बेलैदेखि जानकारी अब सबै व्यक्तिमा हामीले गरिराखेका छौँ र पनि त्यो कुरालाई चासो नगरेर उहाँहरूले वास्ता नगरे जस्तो हामी देख्छौँ।
जनप्रतिनिधि आएपछि विकास हुन्छ भन्ने जनताको आशा निराश बन्न थालेको देखिन्छ। बाटो खन्दा पनि दैनिक गाडी गुड्ने ठाउँमा होइन, घर घरसम्म पुर्याउन लुच्छातानी हुने गरेको बताउँछन्। यस्तै बाटो बिग्रिएपछि दैनिक उपभोग्य सामग्रीहरू ढुवानीमा समेत समस्या भएको छ। बजारबाट उपभोग्य सामान गाउँसम्म लैजान र गाउँमा उत्पादित कृषिजन्य सामग्रीहरू बजार पुर्याउन समस्या भएको छ। सडक हिलाम्मे भएको, त्यसै गरी बाटो बिग्रिएकै कारण बिरामी पर्दा समेत एम्बुलेन्स सञ्चालन नहुँदा घण्टौंसम्म स्ट्रेचर र डोकोमा बोकेर अस्पताल पुर्याउनु पर्ने समस्या भएको, जनप्रतिनिधिहरूले चुनावको समयमा गरेका प्रतिबद्धताहरू पूरा नगरेको स्थानीयको भनाइ छ।
बाटोहरू जताततै भत्केर गाडी कुद्न सकिरहेका छैनन्। त्यहाँ सदरमुकामसम्म आउनका लागि 4-5 घन्टासम्म पैदल गरेर हिँड्नुपर्ने अवस्था छ। गाडी कुदिरहेका छैनन्। बाटो पहिरोले भत्काएको छ। जनप्रतिनिधिहरूले खन्छौँ भने तापनि खनेको बाटोहरू बाटो स्तर उन्नति भन्दा पनि घर घरसम्म पुर्याउने मात्रै भएको देखिन्छ।
इलामका स्थानीय सडक स्तरोन्नतिका लागि निरन्तरता भन्दा पनि ट्याग खोले पुग्छ भन्ने सोचाइका कारण यस्तो समस्या आएको अनुमान गर्न सकिन्छ। मर्मत सम्भार नभएका सडकहरूमा ठूला सवारीका साधनसँगै नियमित ट्र्याक्टरहरू जबरजस्ती गरी कुदाउने गरेकाले सडकको अवस्था झनै जटिल बन्दै गएको स्थानीयको भनाइ छ। इलामबाट टीका खतिवड़ाको रिपोर्ट।